तपाईहरुलाई अनुरोध गरौँ, हामी आफैले बाटो बनाउनका लागि हाम्रो आफ्नै रोड्स एन्ड ग्राउन्ड्स भन्ने एउटा चाहिँ नि निकाय बनाएर हामीले जसरी सरसफाई गर्दाखेरि यहाँनिर फोहोर उठाउनु पर्दा अहिले हाम्रो गाडीहरू फोहोर उठाउँछ, त्यस्तै किसिमले चाहिँ गर्ने कोसिस पनि गरिरहेका छौँ। तर बाध्यता के छ, राज्यले विभिन्न खालका कानुन बनाइदिएको छ, आफै गर्न नपाउने, ठेकापट्टै लगाउनु पर्ने भन्ने खालका विभिन्न खालका कानुनहरू लगाइदिएको कारणले त्यो कानुनसँग जुझ्नु पनि पर्नेछ। एउटा कुरा के उठ्यो भन्दाखेरि हाम्रो धरानको मेयर के साह्रो बोलेको भन्ने उठ्यो। म तपाईँहरूलाई जानकारी के गराउँ भने हर्क साम्पाङ एउटा अभियन्ता हो, अरूभन्दा म धेरै कुरामा फरक छु। अरू भनेको जनप्रतिनिधिहरू बोल्दैनन्, काम पनि गर्दैनन्। म कुनै पनि विषयवस्तु उठान गर्छु जसमा बहस हुन्छ सामाजिक रूपमा। खुसी लाग्यो, यहाँहरूले सम्मान पनि गर्नुभयो, स्वागत पनि गर्नुभयो। हामी सबै मिलेर यो सामाजिक विकृति लागु औषध दुर्व्यसनको विरुद्धमा बोलिरहौँ, लागिरहौँ।
आन्टी यता हेर्नु न।
ल यता उता खिचिदिनु त राजेशजी एउटा।
आज राष्ट्रिय पोषक अभियान पनि हो आज शुक्रबार चाहिँ धरानमा।
परम्परागत तरिका चाहिँ के छ भने चुपो लागेर बस्ने यो छ, तर अरू र ममा यही कुरा चाहिँ फरक छ। त्यसले गर्दाखेरि म विवादमा तानिएको हो। त्यो नियति तपाईँ हामीले भोगिरहेकै हो है, यस्तो भएको छैन भन्ने होइन, भइरहेको हुनसक्छ। अहिले नै पनि यतिखेर यहीँ उभिने मान्छेहरूको पनि त्यो भइरहेको हुनसक्छ। त्यो तपाईँको मर्म हो, तपाईँको पीडा हो, त्यो पीडा मेरो पनि पीडा हो, त्यो पीडा यो सम्पूर्ण समाजको पीडा हो। त्यो पीडालाई नै हामीले चाहिँ नि अब शान्त बनाउनका लागि, त्यो समस्यालाई समाधान गर्नका लागि हामीले प्रयास गरिरहेको छौँ र यही प्रयास स्वरूप आज हामी यहाँ आइपुग्यौँ। खुसी लाग्यो, यहाँहरूले सम्मान पनि गर्नुभयो, स्वागत पनि गर्नुभयो। हामी सबै मिलेर यो सामाजिक विकृति लागु औषध दुर्व्यसनको विरुद्धमा बोलिरहौँ, लागिरहौँ। कहीँ कतै त्यो खालको गतिविधि देखिन्छ भने हामीलाई भन्नुहोस्, हामी तपाईँको छैन त्यस्ता अरूलाई चाहिँ पहिला सम्झाएर बुझाएर हुन्छ भने हुन्छ, हुँदैन भने कानुन कारवाही गरेर पनि हामी अगाडि बढ्नेछौँ। जे जसरी हुन्छ हाम्रो लक्ष्यलाई हामीले प्राप्त गर्नुपर्छ भन्ने मलाई लागेको छ। हामीले यो हाम्रो कार्यक्रमलाई मन्तव्यमा चाहिँ सीमित नराखेर विभिन्न खालका कविताहरू, विभिन्न खालका चाहिँ गीतहरू पनि यो चेतनामूलक लागु औषध नखाउँ भन्ने तपाईँको चाहिँ सारका त्यो खालका रचनाहरूलाई पनि हामीले प्रस्तुत गर्दै सुन्दै सुनाउँदै आएका छौँ। र अब धेरै के बोल्ने होइन, जति बोले पनि कुरा त्यति नै हो भने जस्तो धेरै नबोलौँ है। अब म यति बोल्न चाहन्छु, तपाईँहरूमध्ये कोही कसै सँग चाहिँ त्यस्ता कविता गीतहरू लागु औषध नखाउँ भन्ने मनसायका गीतहरू छन् भने यहाँ आउनुहोला र चाहिँ नि हामीले त्यो सुन्नेछौँ।
हेलो, यसपछि कसैको कविता गीत गजलहरू मुक्तकहरू केही भए टिपाउनु होला।
नमस्ते, म प्रफुल्ल भण्डारी। आज पनि धुम्रपानकै लागु औषध सम्बन्धी नै लिएको छु। आज पनि दुईटा स्वर नै गाउँछु। यो चाहिँ नेपाली
आज लागु औषध विरुद्ध सचेतना अभियान भइरहेकोमा यहाँ एकदम ठुलो समूहमा हामी यहाँ भेला देख्न सक्छौँ। साना साना बालबालिकाहरूदेखि लिएर हाम्रा पुराना आमा, बुढापाका, दिदीबहिनीहरू।
उहाँहरूकै स्वर है केटा र केटीको।
खोज्दा खोज्दा
धेरै मान्छे कुलतमा फसेका, निको हुन सुधार केन्द्र बसेका। धेरै मान्छे कुलतमा फसेका, निको हुन सुधार केन्द्र बसेका। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
आन्टी यता हेर्नु न।
आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् भाइ भाइ। आमा बाबु दिदी बहिनी दाजुभाइ, धुम्रपानलाई गरिदिनुहोस् भाइ भाइ। हाम्रो धरान राम्रो धरान, धरानलाई सफा राख्ने हाम्रो अभियान, धरानलाई सफा राख्ने हाम्रो अभियान।
ल यता उता खिचिदिनु त राजेशजी एउटा।
बढी यता जानु न, कति कहाँसम्म हो? आन्टी आन्टी उता जानुहोस्, फोटो खिचिदिन्छु। आउँछ आउँछ।
हाम्रो धरान राम्रो धरान, भोलि त गर्न जाउँ हामी श्रमदान। हाम्रो धरान राम्रो धरान, हाम्रो धरान। धन्यवाद। जय धरान।
धन्यवाद। अरू कोही?
ल हेर्नुहोस् त, लागु प्रसाद विरुद्धको अभियानमा हामी यत्रो भिड देखिरहेछौँ। आज राष्ट्रिय पोसाक अभियान पनि हो आज शुक्रबार चाहिँ धरानमा। बडी बिल्डर साथीहरू पनि यहाँ देखिरहेछ। ठुलो जमातमा हामी।
उहाँलाई हामी अगाडि बोलाउन चाहन्छौँ। आफ्नो परिचय सहित आफ्नो केही लेखहरू राखिदिनु होला।
सचेतना सन्ध्याकालीन कार्यक्रममा पाल्नुभएकोमा सबैलाई मेरो तर्फबाट हार्दिक नमन नमस्कार। हामी धरान 11बाट म स्थानीय शिक्षक यहाँहरू समक्ष उपस्थित भएको छु। हामी सचेतना कार्यक्रमलाई जोड्ने क्रममा लागु औषध नखाउँ, प्राण र लागु औषधबाट हाम्रो जेनेरेसनलाई बचाउँ। आज हामीले सही काम गर्यौँ भने भोलि पछुताउन पर्दैन भन्ने अभियान सुरु गरिरहेका छौँ। यो श्रमदान लागु औषध चाहिँ तपाईँको एउटा कलबन्दी च्यातियो एउटा गलबन्दी भाकामा छ। अर्को मेयर साहबकै पनि सचेतना छ आज। म पहिलो प्रश्न गर्न सुरु गरिरहेको छु। जुन श्रमदान चाहिँ आज हाम्रो माथि बिबी पार्क छेउमा हामी 2,10,000 लिटरको ट्याङ्की निर्माण भइरहेको छ। पछाडि बोलाउन मन लाग्यो आफ्नै ठानेर। यो भाका सुन्नुभएको छैन होला त? सुन्नुभएको हुनुपर्ने पक्कै पनि। यसमा सुरु गरे। खै मादल यो एकचोटि लौ हामी जुटाउन पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, श्रमदान गरौँ है आफ्नै ठानेर, श्रमदान गरौँ है आफ्नै ठानेर। मेरो साथी सुन्नुहुन्छ कि है? फुर्सद मिलाई सन्दनी स्थल जाउँ ढुङ्गा बोकी, लौकी फोरौँ गलबन्दी च्यातियो तिमीले तानेर, पानी ट्याङ्की बनाऊ है सबै मिलेर, पानी ट्याङ्की बनाऊ है सबै मिलेर। कति लिटरको पानी ट्याङ्की बन्दैछ थाहा छैन तपाईँहरूलाई? 2,10,000को, 2,10,000 लिटरको, 2,10,000 लिटरको पानी ट्याङ्की बन्दैछ। सुक्खामा पनि पानी खान पाइन्छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, मेयर साहबलाई सघाउँ है आफ्नै ठानेर, मेयर साहबलाई सघाउँ है आफ्नै ठानेर। अब केटाको पाला आएछ है। बोट बिरुवा लगेर वृक्षारोपण गरौँ हरियाली, वातावरण बनाउन गलबन्दी च्यातियो तिमीले तानेर, पर्यावरण जोगाउँ है वृक्षारोपण गरेर, पर्यावरण जोगाउँ है वृक्षारोपण गरेर। मेरो जिउको कुरा आउँछ है एकछिनमा, फेरि नरिसाउनु। आज उहाँलाई पनि सचेतना छ है, रिसाउनु हुँदैन। मेरो जिउको सबैलाई सुन्नु पर्यो है हजुरले। मेरो जिउको सबैलाई आह्वान श्रमदान गर्ने, मानिस बन्छ है महान। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले नगरको विकास गरौँ एकजुट भएर, नगरको विकास गरौँ एकजुट भएर। अब मैले भने अब लागु औषधको दुई लाइन, त्यसपछि मेयर साहब पनि सचेतना छ भनेपछि बुझ्नु होला। नखानु है गाँजा र चरेस जीवन तिम्रो मर्छ भई हरेस, गलबन्दी च्यातियो तिमीले तानेर, गाँजा चरेस खाएमा मर्छौ ठाडै सुतेर, गाँजा चरेस खाएमा मर्छौ ठाडै सुतेर। कुना झाडी कुना झाडी लुकेर सुइहाल्छौ आफ्नो शरीरमा, बिसै बिसिराउँछौ गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, नखाऊ लागु औषध जीवनमा फसेर। हामीले अहोरात्र उहाँ धरानमा विकासमा खटिराख्नु भएको छ, तर अहिले आएर विभिन्न मिडियामा यी कमेन्ट्सहरू, स्ट्याटसहरू पढ्दा हामीलाई अलि रुन मन लागेको छ। किन हाम्रो नगरपितालाई भन्दा हामीलाई चित्त दुख्छ दुख्दैन भन्नुहोस् त? दुख्छ। त्यस्ता स्ट्याटसहरू किन लेखिए भन्दा हामीलाई ठाउँ दिउनु त, हामीलाई ठाउँ दिनु हुँदैन। हामीले स्ट्याटस लेख्ने ठाउँ दियौँ, अब दिनु हुँदैन भन्दै मेरो साथको पनि सचेतना सुन्नु है। अब यो चाहिँ सुनसरी जिल्ला धरान बजार छ, अलिक गम्भीर भएर सुन्नुहोस्। सबै राम्रो छ, चन्द्रमा पनि एउटा सानो दाग हुन्छ भने जस्तै अलिकति मेयर साहबलाई पनि हामीले सचेतना मार्फत आज केही हाम्रो कर्तव्य हो, हामीले पनि केही सुझाव राख्न पाउनुपर्छ हाम्रो नगर पिताहरूलाई, हो कि होइन भन्नुहोस् त? सुरु गरौँ, सुरु गरौँ है, सुरु गरौँ होइन।
सुनसरी जिल्ला धरान बजार, धरान बजार हामी हजुर सबैको हाई हाई, मेयर साहब हजुर सबैको हाई हाई, सबैको गौरव, कोही छैनन् हजुरका विरोधी कौरव। सुनसरी जिल्ला धरान बजार, धरान बजार नराम्रा कमेन्ट लेख्ने ठाउँ हजुर, धरान बजार नराम्रा कमेन्ट लेख्ने ठाउँ हजुर। काम गराइमा हजुरलाई कसैले केही भन्दैन, काम गराइमा हजुरलाई कसैले केही भन्दैन, कसैले केही भन्दैन। काम गर्ने मेयर साहब हजुर धेर बोल्नै पर्दैन। सुनसरी जिल्ला धरान बजार, धरान बजार सानो सुझाव राख्छु हजुर। धरान बजार सानो सुझाव राख्छु हजुर। अब यति नै छ है। मेयर साहबलाई मैले मनले चितेर भनेको, हाम्रो मेयर साहबले सबै काम 100मा 100 गर्नुभएको छ। विकासमा आज मोडालिटी तयार गर्नुभएको छ। मात्रै अब हामीले सानातिना कुरामा नलागौँ र मेयर साहबलाई हौसला दिउँ नै भन्ने मेरो कुरा हो। अन्तिममा मैले दुईटा सायरी राखेँ, यो चाहिँ अब हामीलाई माइन्ड फ्रेसको लागि। फुलको बास्ना फुलमा हुन्छ, पातमा हुँदैन। फुलको बास्ना फुलमा हुन्छ, पातमा हुँदैन। श्रमदान भर्ने कुरा दिलमा हुन्छ, जातमा हुँदैन। हाम्रो मेयर साहबले जात भात हुँदै हुँदैन, काम सानो ठुलो हुँदैन, सबै काम गर्न आउनुहोस् भन्नुभएको छ। अर्को कुरा सुन्नुहोस्, पैसा धेरै ब्याङ्कमा छन्, सुन चाहिँ भन्सारमा। पैसा धेरै ब्याङ्कमा छन्, सुन चाहिँ भन्सारमा, मात्र श्रमदान गर्न आऊ, केही चाहिँदैन संसार। भनेपछि हामीले त खानेपानीको त बनाउनु पर्यो नि त। अब एउटा खाल्डा खुल्डीको छुट्टै छ यहाँ फेरि धरानमा खाल्डा खुल्डी परेर, यो खाल्डा खुल्डी पनि यो सुनसरी जिल्लामा यसो पार हो है त। के थियो अरे भाका? सुनसरी जिल्ला धरान बजार। खाल्डा खुल्डी लौ हामी पुरौन, खाल्डा खुल्डी लौ हामी पुरौन, लौ हामी पुरौन, हाम्रो बाटो लैलै मर्मत सम्भार गरौँ सुनसरी जिल्ला धरान बजार, धरान बजार लैलै मेयर साहबलाई भनौँ हजुर, धरान बजार लैलै मेयर साहबलाई भनौँ हजुर। र अब म अन्तिममा यो गुरु भन्ने शब्द हजुरले अर्थ बुझ्नु भएको छ।
यो गु भनेको अन्धकार, रु भने हटाउने। संस्कृतमा अथवा शास्त्रमा के भनेछ भने गु भन्ने शब्दको अर्थ अन्धकार हुन्छ, रु भनेको हटाउनु हुन्छ। आज धरानको गुरु को हो त? हर्क साम्पाङ। किन? यो विकासको मोडेल यस्तो हुँदो रहेछ, यसरी गर्नु हुँदो रहेछ भनेर उहाँले हामीलाई सिकाउनु। आज ढुङ्गा पास गरेर हामी कति मजाले गिटी फोरेर यत्रो ट्याङ्की बन्दैछ, त्यो हाम्रो गुरु नै उहाँ हो। गुरु भनेको ए चन्दन पुस्ने धोती लाउने मात्रै गुरु हुँदैन, उहाँ गुरु हो। किनभने विकासको लागि हामीले अगाडि बढाउनु भएको छ। त गुरुलाई म फेरि मैले एउटा सानो सूत्र दिएर जान्छु। यो सूत्रको नाम छ कजब। के अरे कजब? ब भनेको त बोल्ने। मेरा गुरुले पनि मलाई यो सूत्र दिनुभएको थियो। यो कजब भने मेरो साथ के रहेछ भने कहाँ बोल्ने, कतिखेर बोल्ने, किन बोल्ने, के के बोल्ने, को कोसँग बोल्ने रहेछ। ज भनेको जहाँ पनि बोल्ने, जसरी बोल्ने, जताततै बोल्ने, जोसँग बोल्ने।
बस्दा बस्दा भएर खुट्टा दुखेर आएको क्या।
यो सूत्र चाहिँ हामीले फलो गर्यो भने हामी सफल हुन्छौँ। यो चाहिँ सफलताको सूत्र हो। मेयर साहबले धेरै बोल्नुभयो मैले भनेको होइन, मेयर साहबले सही कुरा बोल्नु भएको छ, तर पस्दैन त्यो सबैलाई बुझेर पोस्ट गर्नु अनि कमेन्ट पनि राम्रो राख्नु।
हजुर ल भन्नु ल, ठुलो आउँछ ल टिभीमा।
हाम्रो इज्जत भनेको मेयर साहब हो, मेयर साहबको इज्जत भनेको हो हाम्रो नगर पिता उहाँ हो। उहाँको गौरवबाट हाम्रो गौरव आज विश्वबाट श्रमदानमा आर्थिक सहयोग आइरहेछ। किन? उहाँलाई विश्वास गरेर, हामीलाई विश्वास गरेर यति कुरा राखे। दाजुभाइ दिदीबहिनीहरू, मैले बोल्दा काहीँ गल्ती गरेँ, शब्द चयनमा तलमाथि भयो भने एउटा स्थानीय दाजुभाइ दिदीबहिनी सानो मान्छे सम्झेर मलाई माफ दिनुहोस् भन्दै मेयर साहबलाई पनि म हार्दिक नमन गर्दै, मेयर साहबसँग पनि म बिदा माग्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। यसबारे मेयर साहबले केही न केही भन्नुहुन्छ जस्तो लागेको छ। भन्नुभयो भने म छोरा हुँ, उहाँ पिता हो। पिता कहिलेकाहीँ जेठो हुँदो रहेछ। उमेरले त म जेठो भए पनि उहाँ पिता हो, पिता नै जेठो हो। यति कुरा राखेँ, धेर बोलेर माफ पाऊँ। हवस् त, धन्यवाद। Thank you very much.
धन्यवाद सरलाई। यसपछि कसैको केही छ, गजल गीतहरू केही राख्न चाहनुहुन्छ? कोही छ? छैन भने मैले छोटकरीमा टोल विकास संस्थाको बारेमा मेयर साहबलाई केही कुरा जानकारी गराउन चाहे। आजको यस लागु औषध विरुद्धको जनचेतना कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर एकदमै उल्लासमय रूपले उपस्थित भइदिनु भयो र मेयर साहब आइदिनु भयो, उहाँलाई धेरै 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 धन्यवाद दिँदै र मैले त उहाँलाई बारम्बार अफिसमा पनि भेटेर हाम्रा टोलको बारेमा, बाटोघाटोको बारेमा, विभिन्न विषयमा बारम्बार भेटेर राखी नै रहेको छु र उहाँको कार्य व्यस्तताले गर्दा हामीले चुनावपछि हाम्रो टोलमा पनि आइदिनु पर्यो। हजुरले जसरी पहिला टोल टोलमा एक्लै एक्लै माइकिङ गरेर हिँड्नु भएको थियो, अब हामी तपाईँको साथमा छौँ, टोलमा आइदिनु पर्यो भनेर धेरैचोटि अनुरोध गरे र उहाँको कार्यव्यस्तताले आज मात्रै मिल्यो हामीलाई। र हाम्रो बाटोघाटोको बारेमा सबै कुरा मैले डिटेलमा जान्न मैले बारम्बार चाहिँ मेयर सरलाई जानकारी गराएकै छु। र हामी हाम्रो टोलवासीले अहिले विभिन्न सरसफाई, डेङ्गु प्रकोपका चाहिँ नियन्त्रण, डेङ्गु उन्मूलन सम्बन्धी डिस्ट्रोय सर्च एन्ड डिस्ट्रोयको कारवाही पनि चलायौँ। हामीले विभिन्न लुप बाटोहरूको नामहरू लेखेर सानो सानो नामाकरण गर्ने काम पनि गरेको छौँ र चोकमा संस्थाको बोर्ड अनि बाटोको सिग्नलहरू देखाएर सबै मुख्य मुख्य चोकमा बोर्डहरू पनि राख्ने काम गरेको छौँ। र तत्कालै यो बर्सातको कारणले हामी हाम्रो टोलमा बिजुलीको पोल नम्बरिङ गर्ने काम पनि गर्दैछौँ। यो नम्बरिङ किन गर्नु पर्यो, यो नगरले गर्नुपर्ने, ओडाले गर्नुपर्ने भन्ने कुराहरू पनि धेरै उठेको छ। अब यस्तै हो, हाम्रो सबै कुरा सरकारलाई मात्रै जिम्मेवारी दिँदाखेरि हामी धेरै पछि पर्छौँ। त्यो भएर सानो तिनो हामीले सक्ने काम हामीले नै आफूले गरौँ र किन नम्बरिङ गर्नुपर्छ भन्ने विषयमा हाम्रो पोलमा बारम्बार बत्तीहरू जलिरहन्छ, गइरहन्छ, हटिरहन्छ। अब त्यसमा फेर्नु पर्यो, लगाउनु पर्यो अनि हामी आफै नै उहाँहरूलाई लिएर प्रत्येक पोल पोल देखाउनु पर्यो। नम्बरिङ गर्यौँ भने हामीले प्राविधिकहरू आउँदाखेरि नम्बरको आधारमा, बाटोको आधारमा टिपायो भने उहाँहरूलाई सजिलो भयो। सहयोग गर्ने केही वचनबद्धता होस् भन्ने पनि म राख्न चाहन्छु। हाम्रो अभियानलाई सहयोग होस्। हामी पारदर्शी ढङ्गले सबै कुरा अहिले देश विदेशबाट मेरो चाहिँ फोन पेबाट हाम्रो संस्थाको नाममा पैसाहरू आइरहेको छ। यहाँहरूलाई म त्यो पनि जानकारी गराउँछु। सीसी क्यामेराको मैले दैनिक जति उठ्यो, जसले जति बोल्यो, जसले जति दियो, त्यो सबै हाम्रो ग्रुपमा लगाइरहेको छु। र यति भन्दै हाम्रा अभाव र समस्याहरू धेरै छन्। हामी बिस्तारै छलफल गर्दै, सहजीकरण गर्दै, उहाँहरूलाई राख्दै र हामीलाई कसरी सर्वसुलभ हुन्छ हामी त्यो बाटोमा अगाडि बढ्ने नै छौँ भन्दै आफ्नो कार्यक्रमको लगभग लगभग अन्त्य पनि हामी मेयर साहबबाटै गर्ने कार्यक्रम, यो चाहिँ हाम्रो फर्मली कार्यक्रम नभएको कारणले मैले मेयर सरलाई नै यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद। हामी यहाँ लागु औषध दुर्व्यसन विरुद्धको जनचेतना फैलाउनका लागि मूलतः उपस्थित भएका छौँ। तर यहाँ दुई चारवटा विकासका कुराहरू, सुशासन सम्बन्धी कुराहरू पनि उठे, स्वाभाविक हो। सधैँ हाम्रो भेट हुँदैन। अब एउटै मात्रै कुरा लिएर हिँड्न पनि नहुने, दुनियाँभरको सबै कुरा ह्यान्डल गर्दा गर्दा तपाईँको चाहिँ नि केही कुराहरू ओझेलमा पनि पर्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ नि त्यसलाई प्रकाशमा ल्याइदिनु हुँदा मैले अन्यथा मान्नुपर्ने कुरा केही पनि छैन। सबैलाई म धन्यवाद दिन चाहन्छु। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सबैजना दाजुभाइ दिदीबहिनीहरू, केटाकेटी सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सबैजनालाई मेरो हृदयबाट धेरै धेरै सम्मान स्वागत गर्न चाहन्छु। हामी आजको यस कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँनिर चाहिँ नि गीतको क्रममा धेरै कुराहरू उठेका छन्। एउटा कुरा के उठ्यो भन्दाखेरि हाम्रो धरानको मेयर के साह्रो बोलेको भन्ने उठ्यो। म तपाईँहरूलाई जानकारी के गराउँ भने हर्क साम्पाङ एउटा अभियन्ता हो। अरूभन्दा म धेरै कुरामा फरक छु। अरू भनेको जनप्रतिनिधिहरू बोल्दैनन्, काम पनि गर्दैनन्। म कुनै पनि विषयवस्तु उठान गर्छु जसमा बहस हुन्छ सामाजिक रूपमा। त्यसले गर्दाखेरि त्यो बहसको क्रममा जब मान्छेसँग तर्क रहँदैन, जब तार्किक रूपमा ऊ हार्छ नि, त्यसपछि गाली गलौजमा उत्रिन्छ। खासमा भएको यति मात्रै हो। मैले यो कुरा अस्ति पनि भनेको थिएँ, फेरि पनि म चाहिँ मिडिया मार्फत सम्पूर्ण भरे पोस्ट हुन्छ नै होला, सम्पूर्ण संसारलाई, नेपाली भाषीहरूलाई बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। काठमाडौँ गइयो, धरानकै विकासका केही योजनाहरू लिएर गइयो। काठमाडौँमा सडकको किनारामा फोहोर देखेँ मैले। त्यो फोहोर गनाएर झन्डै उल्टी आयो। त्यो फोहोरलाई मैले फोहोर मात्रै के भनेको थिएँ, सत्य कुरा हो नि त, होइन र? त्यो बिजुलीको तारलाई बिजुलीको तार भन्नु पर्यो, होइन? तपाईँहरू पत्रकार क्यामेरा भन्नु पर्यो होला, त्यो मादल भन्नु पर्यो। तर सत्य बोल्दाखेरि अहिलेको जमानामा हाम्रो नेपाली समाजमा खोइ किन हो किन यति धेरै शत्रुपन छन्। खासमा भएको त्यति मात्रै हो, फोहोर रहेछ फोहोरै हो भनेर मैले भनिदिएको थिएँ। त्यहाँबाट सिलसिला सुरु हुँदै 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 है त्यो चाहिँ गाली गलौजमा झऱ्यो तल। जब मान्छे, मैले अघि भने, जब तर्क गर्न सकिँदैन त्यसपछि गाली गलौज सुरु हुन्छ कि होइन। अब मैले श्रम गरेर देश बनाउन सकिन्छ भनेर भने त्यसमा पनि फेरि मान्छेले म विषयवस्तु उठान गरिदिन्छु कि इस्यु रेज गरिदिन्छु जसमा बहस हुन्छ है। अब परम्परागत तरिका चाहिँ के छ भने चुपो लागेर बस्ने यो छ। तर अरू र ममा यही कुरा चाहिँ फरक छ। त्यसले गर्दाखेरि म विवादमा तानिएको हो। पहिलाको मान्छेले तपाईँलाई कुनै पनि सूचना दिँदैन थिए, होइन? नगरपालिकामा के हुँदैछ, के हुन आँट्दैछ, हाम्रो योजना के हो, नीति तथा कार्यक्रम के, केही थाहा थिएन। तर अहिले सबै कुराको जानकारी मैले फेसबुक मार्फतै दिइराखेको पनि छु। अब त्यो क्रममा चाहिँ नि अब अलिकति केही विवादहरू आए। अब म तपाईँहरूलाई एउटा सत्य के कुरा बुझाउन चाहन्छु भने राजनीति भनेको विरोधै विरोधले भरिएको हुन्छ। राजनीतिमा नि विरोध नहुने भन्ने हुँदैन, सबैको विरोधी हुन्छ। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा मेरो पनि विरोधीहरू छन् नि, होइन? ती विरोधीहरूले मलाई चाहिँ नि अब यो त्यो भनेर चाहिँ भनिराखेका हुन्। उनीहरू तर्कमा हारेर त्यसो भने हुन् फेरि। त्यसले गर्दाखेरि अब यहाँ आयो कतिवटा स्टेटस पोस्ट गर्ने, स्टेटस लेख्ने कि नलेख्ने भन्ने आयो। मैले एउटा प्रश्न अझै पनि गर्न चाहन्छु। म आफ्नो विचारमा म प्रश्न छु। मलाई अनेक परीको लान्छना लगाउने होइन, ग्रिन टी खान्छु बियर खायो भन्छु होइन, फोहोरलाई फोहोरै हो है भन्छु। फोहोरलाई मैले अन्नाको रास, सुनको के अरे रास भन्न त मिलेन नि त होइन, ढुङ्गाको रास भन्न मिलेन, बालुवाको रास, फोहोरको रास थियो, फोहोरको रास भने फेरि मलाई गाली गर्छ होइन। यी सबै कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँ हामीले गर्दै गरेको कामबाट ईर्ष्या गर्ने मान्छेहरू छन्। यहाँ 753वटा पालिकामा हेर्नुहोस्, हामीले जति काम कसैले पनि गरे, अरू त अल्मलिरहेछ के गर्ने के नगर्ने भन्ने कुरामा है। हामीले 4 ठाउँबाट पानीको मुहान जोडिसक्यौँ। म तपाईँलाई जानकारी गराउँ, अब 10-15 दिनभित्र 10 इन्चको पाइपमा हामीले पानी ल्याउँदैछौँ, सबै हाम्रो पाखुराको दममा है। त्यहाँ हामीले ठेक्का लगाएनौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु यो कुरा बुझ्नका लागि। धरानमा खाने पानीको लागि भनेर पहिला 2 अर्ब ऋण ल्याइयो र पनि पानी आएन। मैले 1 रुपियाँ नचलाइकन पानी खुवाउँदैछु तपाईँहरूलाई। कसरी त्यो गर्दैछु त? म एक्लैले त गरिनँ, तपाईँहरू जोडिनु भएको छ। तर भिजन देखाउने मान्छे र अगुवाई गर्ने मान्छे त मै हो नि त। कसरी त्यो कुरा गरियो त भन्दाखेरि आफै गएर खोलामा ढुङ्गा बोकियो, आफै गएर खोलामा काम गरियो, दुनियाँ गरियो। अनि खोलामा ढुङ्गा बोक्यो भने मेयरले त ढुङ्गा बोक्यो भनेर फेरि विरोधी गर। आज मैले तल आउँदा आउँदै कोदो रोप्दै रहेछन्, यो हाई टेन्सन तपाईँको छैन तलतिर साह्रो भन्ने कोदो रोपियो, त्यसको बारेमा पनि अघि गीत आइसक्यो होला होइन। त्यसले गर्दाखेरि विरोधीहरू सलबलाइरहेका छन्। म यो बुझ्नका लागि आग्रह गर्न चाहन्छु, हर्क साम्पाङले बढी बोल्यो भन्ने कुरा कहाँनिर चाहिँ मैले बढी बोलेँ त्यो कुरा मलाई बताइदिँदा हुन्छ, त्यो कुरा छ। अब लागु औषध विरुद्धमा चाहिँ नि हामीले यसरी उभिरहेका छौँ, यसको बारेमा पनि के हुन्छ र है, केही नहुने केही हुँदैन भन्ने अन्धकारमा तपाईँको चाहिँ रम्ने मान्छेहरूलाई उज्यालो मन पर्दैन। खासमा कुरा त्यो हो। सत्य कुरा गर्दाखेरि अर्कोको विरोध सहनुपर्ने, अर्काको गाली सहनुपर्ने, यी कुराहरू छन्। तर हामी सत्य कुरा बोलिरहन्छौँ भन्ने मलाई लाग्छ। र जहाँसम्मको कुरा छ हामीले गर्दै गरेका कुराहरू म तपाईँहरूलाई जानकारी गराउँ। वृक्षारोपण गरिरहेका छौँ अहिले हामीले। तपाईँहरू कतिजना आउनु भएको छ, कतिजना आउनु भएको पनि छैन होला। भोलिको हाम्रो वृक्षारोपण पकुवा खोलामा छ। 7 बजीदेखि 10 बजीसम्म हामी पकुवा खोला हुन्छौँ। त्यहाँ आउनु सक्नुहुन्न भने पनि दिनमा तपाईँहरू 11 बजे सर्दुको सिरान ओसो तपाईँको चाहिँ पार्कदेखि मासतिर त्यो एरियामा हामी हुन्छौँ, त्यहाँ आउनु होला। वृक्ष पनि रोप्छौँ, दिनमा हामी ढुङ्गा पनि बोकेर कुट्छौँ, हामी गिटी कुट्दैछौँ। यी सम्पूर्ण कुरा म तपाईँहरूलाई भनौँ। पहिला 2 अर्ब पैसा ल्यायो, 200 करोड पैसा ल्याइयो, पानी खुवाउन सकेन त्यसले होइन। किन खुवाउन सकेन भनेर पनि मैले चाहिँ बोलाउँदैछु त्यो चाहिँ कन्सल्टेन्ट र कन्ट्र्याक्टरलाई, यहाँ रिजन दिनुपर्छ। ऋण तिर्नु कति ऋणको भारीले थिचिएको छौँ आज हामी। 54 करोड ऋण फर्काउनु पर्ने छ एडिबीलाई, कहिले तिर्छ है? त्यसरी योजना किन फेल भयो भने म सोध्दैछु, खोज्दैछु। त्यो कुरा चाहिँ बिर्सेछ भनेर नभन्नु होला। अब त्यतै मात्रै लागिराखेर पानी त खुवाउनु पर्यो सुरुमा भनेर म त्यतातिर लागिरहेको छु। तर मैले के गर्नुपर्छ र कहिले गर्नुपर्छ भन्ने मलाई सम्पूर्ण कुरा थाहा छ भन्न चाहन्छु र त्यो बुझ्नको लागि म आग्रह गर्छु। र यसरी अब मान्छेहरूले अनेक परी भनिरहन्छन्, भन्नेलाई भन्न दिनुपर्छ। मुख बजाउनेको मुख थुन्न सकिँदैन, सकिन्छ त? सकिँदैन। तर काम गर्ने मान्छे, तपाईँ हामी पसिना बगाउने मान्छे, पाखुरा बजाउने मान्छे, हामी काम गर्दै अगाडि बढ्छौँ, हाम्रा सबै कुराहरू सफल हुँदै जान्छ। र यी सम्पूर्ण कुरा हामी गरिरहेका छौँ। अहिले हामीले सरसफाइको अभियान पनि चलाइरहेका छौँ, यो पनि म जानकारी गराउन चाहन्छु र धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो सरसफाइ कार्यक्रम अन्तर्गत हामीले विभिन्न ठाउँमा गएर सरसफाइ गरिरहेका छौँ, डस्टबिनहरू राखिरहेका छौँ। डस्टबिन प्रयोग गर्नुहोस्। हामीले खाने पानीको बोतल डस्टबिनमा हाल्नुपर्छ, हामीले खाने चाउचाउको खोल डस्टबिनमा हाल्नुपर्छ। जति पनि कुराहरू हुन्छन् खिचरिङ मिचरिङ किरानाबाट किनेर लिएको प्लास्टिक जन्य कुराहरू, तिनीहरू चाहिँ डस्टबिनमा हाल्ने गर्नु। हामी चोक चोकमा टोल टोलमा डस्टबिन बाँड्दै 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 बढिरहेका छौँ। तर त्यो डस्टबिनको दुरुपयोग भइराखेको छ कहीँ कतै। डस्टबिन त्यहीँ छ, यहीँ फालिराखेको छ। अब हामी बिस्तारै बाटो पनि बनाउन चाहन्छौँ।
म तपाईँहरूलाई अनुरोध गरौँ, हामी आफैले बाटो बनाउनका लागि हाम्रो आफ्नै रोड्स एन्ड ग्राउन्ड्स भन्ने एउटा चाहिँ नि निकाय बनाएर हामीले जसरी सरसफाइ गर्दाखेरि यहाँनिर फोहोर उठाउनु पर्दा अहिले हाम्रो गाडीहरू फोहोर उठाउँछ, त्यस्तै किसिमले चाहिँ गर्ने कोसिस पनि गरिरहेका छौँ। तर बाध्यता के छ, राज्यले विभिन्न खालका कानुन बनाइदिएको छ, आफै गर्न नपाउने, ठेका पट्टै लगाउनु पर्ने भन्ने खालका विभिन्न खालका कानुनहरू लगाइदिएको कारणले त्यो कानुनसँग जुझ्नु पनि पर्नेछ। अब अहिले एउटा खाल्डा देख्नुहुन्छ, त्यो खाल्डा टाल्नका लागि ठेकदारलाई आह्वान गर्नु पर्यो, टेन्डर आह्वान गर्नु पर्यो, अनि त्यो पनि मधेसतिर छन् धेरै जसो होइन, तिनीहरू आउनु पर्यो, कहिले आउने कहिले टाल्ने भन्दा ढिलो भइरहेको छ। म बारम्बार मैले प्रेसराइज गरिरहेको, बारम्बार मैले चाहिँ भनिराखेको छु। यो तल अब के अरे उसमा पनि विभिन्न भनियो, मन्त्रीलाईसम्म पनि भनियो, त्यो ठेकदारले चाहिँ तपाईँको चाहिँ नि अब डिजेलको भाउ घट्छ कि भनेर चाहिँ पर्खिराखेको भन्दै थियो। घट्नु त उयो हो, अब घटेको रेकर्डै छैन, झन् साह्रो डबल चाहिँ हुन्छ, छिटो गर्नु भनेर अहिले यसो गर्दै होला यो चाहिँ नि तल उसको कुरा पनि होइन। र यसरी हामीले क्रमिक रूपमा गरिरहेका छौँ। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, मेयर के अरे चाहिँ खालि खोला मात्रै धाउँछ भन्ने आरोप पनि आइरहेको छ। खोला मात्रै धाउँछु भन्ने होइन, सबै मैले हेरिरहेको छु, हेर्छु। हामी साबुन फ्याक्ट्री खोल्ने भनेर चाहिँ भनिरहेका छौँ है, त्यसको लागि पनि हामीले गृह कार्य गरिरहेका छौँ र केही काम पनि सुरु भएको छ। र यसरी चाहिँ नि विभिन्न रोजगारी र विभिन्न चाहिँ नि कुराहरूमा पनि हामीले जोड्ने हो। र आजको यस कार्यक्रमको अलिकति अब बिट मारौँ, सबैजनालाई म धन्यवाद दिँदै यो लागु औषध दुर्व्यसनलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, गाँजा, भाङ, धतुरो, चरेस जस्ता होइन हानिकारक आफूले खाँदाखेरि आफ्नै स्वास्थ्य पनि सिद्धिने, धन पनि सिद्धिने, परिवार पनि के अरे विच्छित हुने, के अरे छिन्न भिन्न हुने, सम्बन्ध पनि खतम हुने, यो खालको चाहिँ एउटा रोगदेखि हामी कसरी चाहिँ टाढा रहन सक्छौँ र अरूलाई समाजलाई कसरी टाढा राख्न सक्छौँ भन्ने मनसायका साथ आज हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णलाई म बुझ्नका लागि अनुरोध गर्न चाहन्छु, यो समस्या हाम्रो एकजना मान्छेको समस्या होइन। मैले विद्यालयतिर पनि शुक्रबार चाहिँ एक घन्टा विद्यालयको पढाइ सकेपछि एक घन्टा चाहिँ तपाईँहरूले लागु औषध नखुवाउनु खुवाउनु हुँदैन भन्ने खालको कुनै न कुनै खालको छलफल अथवा चाहिँ प्रदर्शन गरेर विद्यार्थीलाई भन्नुपर्छ भनेर सूचना जारी गरिसकेका छौँ र त्यसलाई अनुगमन गर्नुपर्ने हाम्रो चाहिँ नि दायित्व रहेको छ। त्यो पनि हामी इमान्दारीका साथ गर्नेछौँ। यहाँहरू सबैलाई म यी कुराहरू बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र भोलि यदि तपाईँहरू श्रमदान गर्न आउन चाहनुहुन्छ भने दिउँसो 11 बजीदेखि सर्दोको मूल तपाईँको मुहान क्षेत्रमा हुनेछ र वृक्ष रोप्न चाहनुहुन्छ भने त्यो चाहिँ पकुवामा हुनेछ। पकुवा पहिल्यैदेखि गइराखेको थाहा छ, नत्र नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई गाह्रो हुनसक्छ। पकुवा खोला नआए पनि यता चाहिँ खोला हुन्छ, यता पनि हामी रोप्न सक्छौँ। यहाँहरू सम्पूर्णलाई यो कुरा अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, अहिले यत्रो पानी परेछ, पानी किन आएको छैन म यो पनि सोध्न चाहिरहेको होला है। भन्दाखेरि माथि हाम्रो चाहिँ सर्दो खर्दो यो पानी जुन उसमा ठुलो बाढी आयो होइन, हाम्रो चाहिँ पाइप साइप पनि केही बगाएका छौँ, केही हामीले बनाएका पनि छौँ। त्यो भयो धमिलो पानी एकदम लेदो आयो। पानीको स्रोत जम्मा दुईटा छ हामी कहाँ, एउटा चाहिँ खोलाको, अर्को तलको वेलको। वेलको भनेको इनारको तलबाट चाहिँ ठेल्दै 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 ल्याउने। त्यो वेलको ठेल्दै ठेल्दै ल्याउनु पर्ने हाम्रो सिस्टम सक्सेसफुल भएन। आइयुडिपी एडिपी के के भन्थ्यो पहिला होइन, त्यो सफल भएन। त्यसले गर्दा त्यसले भने जति पानी उत्पादन नगरेको कारणले गर्दा अहिले गाह्रो छ। अब त्यो पानी आउँदा आउँदै 15तिर पनि खुवाउनै पर्यो, 8मा पनि खुवाउनु पर्यो, 19मा पनि खुवाउनु पर्यो। त्यसले गर्दाखेरि माथि हाम्रो स्वस्तिका चोकमा पानी आइपुग्दैन। स्वस्तिका चोकमा नआइसकेपछि त्यसले फेरि माथि सुम्निमामा जाने कुरै भयो होइन। अनि पानी नै सानो भइसकेपछि त्यसले फेरि ठेलेर एकैचोटि माथि यो चाहिँ तपाईँहरूले खाने भनेको चाहिँ यो पिण्डेश्वर के अरे मन्दिरको तलतिरको एउटा ट्याङ्की त्यहाँ पनि हो, यत्रो सानो आउँछ तलबाट है। हुनु कति चाहिँ ठेलोस् त तल जङ्गलबाट ठेलेको ठेलेकै ठेलेको ठेलेकै गर्दै यत्रो सानो पानी आउँछ, यत्रो पानी तपाईँहरूले पुग्दैन। यी कुराहरू छन्। र अब यो साल हाम्रो यतातिरको त्यो 20 इन्चको पाइप, सरी 10 इन्चको पाइप तानी हिँड्दाखेरि नै समय गुज्रेला जस्तो छ। अब नेक्स्ट इयर चाहिँ हामी फेरि के गर्छौँ भने यो चाहिँ तपाईँको शिवझट्टाको पानी हामी धरान 15लाई टार्गेट गरेर फेरि जनश्रमदानकै साथ हामी अगाडि ल्याउनेछौँ। र अहिलेको लागि हामीले यो कुरा गर्दैछौँ र कोशीबाट पानी ल्याउने पनि हाम्रो पहलहरू भइराखेको छ। पानी खुवाउनका लागि धराने जनताको लागि कोसँग पर्नुपर्ने हो। म तयार छु, पहिल्यैदेखि फाइट पर्दै आएकै पनि हो होइन। अस्ति मैले भने पनि तपाईँहरूले उयो गर्न दिनुहुन्न भने मन्त्रालय बन्द गर्नुपर्छ भने म आन्दोलन गर्न आउँछु भनेर राष्ट्रिय टेलिभिजनमा पनि बोले, धेरै भाइरल पनि भयो होइन, 10-20 लाखले हेरे पनि होला। र त्यो काम हामी गर्नेछौँ र हामी हाम्रो राइट ट्र्याकमा छौँ। तपाईँहरूको साथ सहयोग र समर्थन सधैँ सधैँ रहिरहोस् भन्ने चाहना व्यक्त गर्दै आजको यस उपस्थिति र सहभागिताको लागि हार्दिक धन्यवादका साथ आजको यस हाम्रो अनौपचारिक नो ड्रग्स स्ट्यान्डअप कार्यक्रम यही समाप्त भएको जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, जय धरान। ल खिचौँ।
कति सुन्दर छ जीवन सोचेर हेर तिमी।
आज पनि भेला भयो पैसा? कति भेला भयो आज?
ए आज यहाँ
आज चाहिँ कहाँ भेला भएको?
हजुर, अमेरिकाबाट
यो अमेरिकाबाट आएको हो।
ए
जम्मा 61,370 रुपियाँ होइन।
उहाँहरू खोजेर आउँदै हुन्छ। यो पठाइदिनु ल।
यो चाहिँ के छ भन्दाखेरि तपाईँको यहाँनिर अमेरिकाबाट आएको स्वर्गीय बुवा अमृत बहादुर देवान होइन, अनि त्यस पछाडि स्वर्गीय आमा फुलमती देवान र छोरा स्वर्गीय ओमराज होइन देवान र तपाईँको उहाँहरूको स्वर्गीय आत्मा चिर शान्तिको लागि धरान कोषमा जम्मा 61,000 होइन 370 रुपियाँ उहाँहरूले चाहिँ अमेरिकाबाट पठाउने सहयोगदाताहरू हुनुहुन्छ।
यहाँ एकछिन म वाचन गर्छु, म वाचन गर्छु। यहाँ सुन्नुहोस् है, यहाँ म वाचन गर्छु
दलबहादुर देवान, नारा देवान, सन्ध्या देवान, किरण देवान, मन्जुरी तामाङ देवान र मेलिसा देवानले उहाँहरूले अमेरिकाबाट यो सहयोगदाताहरूको नाम हो। र यो चाहिँ तपाईँको धरान विकास कोषको लागि, खानेपानी विकास कोषको लागि पठाउनु भएको छ।
है। ल यता।
धन्यवाद।
सकिन्छ रोजेर हेर तिमी। तिमीमा विश्वास छ यो देश र संसारको।
ल, आजको बृहत जनसहभागितामा आजको लागु औषध विरुद्धको जन सचेतनामूलक कार्यक्रमको सकिएको छैन, सम्पन्न भएछ। जे होस्, एकदम बृहत जनसहभागितामा रहेको थियो आज धरान 15को बिशाल चोक भन्ने ठाउँमा। म चाहिँ अलिक त्यो चोकभित्र भएकोले खोज्दा खोज्दा अल्मली निकै अल्मलिएर अलिक ढिलो ढिलो आइपुगेँ। निकै रमाइलो कार्यक्रम रह्यो। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला आजको हाम्रो यहाँको कार्यक्रम लागु औषध विरुद्धको सचेतना अभियानको कार्यक्रम। Hope to see soon. यति भन्दै बाई।